एकीकृत माओवादीको विस्तारित बैठकमा आज अध्यक्ष प्रचण्डको सांगठनिक प्रस्तावमा समूहगत छलफल हुँदै प्रस्ताव एकमतले पारित हुने प्रवक्ता सापकोटाको भनाई। चुनावी रणनीति तय गर्न सुरु एमाले केन्द्रीय कमिटी बैठक आज पुनः बस्दै बैठकमा अध्यक्ष खनालको प्रतिवेदनमा सदस्यहरूले धारणा राख्ने। घोषित मितिमै संविधान सभा निर्वाचन हुने कांग्रेस सभापति कोइरालाको दावी, मुलुकको स्थायित्व र विकासका लागि निर्वाचनको विकल्प नरहेको भनाई। इजरायल र प्यालेस्टाइनबीच 3 वर्षपछि पुनः शान्तिवार्ता हुने, दुई देशबीच शान्तिवार्ता सम्बन्धी सम्झौतामा हस्ताक्षर। र पाकिस्तान र वेस्ट इन्डिज बीचको 5 एक दिवसीय क्रिकेट सिरिजको तेस्रो खेल बराबर, दुवै टोलीले निर्धारित 50 ओभरमा 229 रन जोडे। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी हो एबीसी टेलिभिजन। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथमा उपस्थित छु म कञ्चन अर्याल। अब समाचार विस्तारमा। एकीकृत माओवादीको हिजो राजधानीमा सुरु केन्द्रीय समितिको विस्तारित बैठकमा आज अध्यक्ष प्रचण्डको सांगठनिक प्रस्तावमा समूहगत छलफल हुँदैछ। अध्यक्षको प्रस्तावमा छलफल गर्न करिब 500 सहभागीलाई विभिन्न 16वटा समूहमा विभाजित गरिएको छ। ललितपुरको ग्वार्को स्थित खन्ना गार्मेन्टमा विस्तारित बैठकको उद्घाटन लगत्तै सुरु भएको बन्द सत्रमा अध्यक्ष प्रचण्डले हिजो सांगठनिक प्रतिवेदन पेश गर्नुभएको थियो। प्रचण्डको प्रस्तावमा संविधान सभा निर्वाचनसम्म अध्यक्षको एकल नेतृत्वमा बाँकी सबै केन्द्रीय सदस्य भएर जाने उल्लेख गरिएको छ। यस्तै प्रस्तावमा पार्टीको चुनाव रणनीति समेत समेटिएको छ। प्रचण्डले संविधान सभा निर्वाचनपछि सांगठनिक राष्ट्रिय सम्मेलन गरी नयाँ कार्यविभाजन गर्ने प्रस्ताव अघि सार्नु भएको छ। यसअघि 2061 सालमा भएको चुनाव बैठकमा पनि माओवादीले सबै नेताको एक तह घटुवा गरेको थियो। विस्तारित बैठक सकिए लगतै देशव्यापी चुनावी अभियान थाल्ने प्रस्ताव गरिएको छ। संविधान सभा निर्वाचन भान्ने षड्यन्त्र भए आन्दोलनमा जाने तयारी पनि सँगसँगै गर्नुपर्ने प्रस्तावमा उल्लेख गरिएको छ। यस्तै प्रचण्डको प्रस्तावमा उपाध्यक्षसहित कार्यकारी पद त्याग गर्ने नेता बाबुराम भट्टराईको घोषणालाई अस्वीकार गरिएको छ। असार दोस्रो साता बसेको केन्द्रीय समिति बैठकमा सदस्यहरूले पदाधिकारीले अघि सारेको कार्यविभाजनको प्रस्तावमा विरोध जनाएपछि भट्टराईले पदत्यागको घोषणा गर्नुभएको थियो। भट्टराईको पदत्यागको भावना नियत असल भए पनि सान्दर्भिक नभएको प्रस्तावमा छ। प्रस्तावमा अधिकांश प्रतिनिधिको समर्थन रहेकाले पारित हुने प्रवक्ता अग्नि सापकोटाले जानकारी दिनुभयो। सापकोटाका अनुसार प्रस्तावमा 16वटै समूह नेताले छलफलको निष्कर्ष पेश गरेपछि शीर्ष नेतृत्वले त्यसमाथि जवाफ कार्यक्रम छ। आजको बैठक अपराह्न 1 बजेपछि ललितपुरको ग्वार्को स्थित खन्ना गार्मेन्टमा सुरु हुनेछ। त्यसअघि विभिन्न ब्युरो र राज्य स्तरमा अध्यक्षको प्रस्तावमा छलफल हुने माओवादी छ। महाधिवेशन मिति सम्बन्धमा जारी विवाद तथा पार्टीको चुनावी रणनीतिबारे छलफल गर्न सुरु भएको एमाले केन्द्रीय कमिटी बैठक दोस्रो दिन आज पुनः 11 बजेका लागि बोलाइएको बैठकमा अध्यक्ष झलनाथ खनालको राजनीतिक प्रतिवेदनमाथि आजदेखि सदस्यहरूले धारणा राख्ने क्रम सुरु हुनेछ। अध्यक्ष खनालको प्रस्तावमा पार्टीको 9औं महाधिवेशन संविधान सभा निर्वाचनपछि गर्ने उल्लेख छ। महाधिवेशन मिति तत्काल तोक्नुपर्ने पक्षमा रहेको स्थायी समिति सदस्य केपी ओली पक्ष खनालको प्रस्तावपछि थप असन्तुष्ट बनेको छ। बैठकमा पेश भएको विभिन्न 7 एजेन्डामा महाधिवेशनको विषय समेटिएको छैन। राजनीतिक प्रस्तावमा भने अध्यक्ष खनालले निर्वाचनअघि महाधिवेशनको कुरा गर्नु असान्दर्भिक हुने उल्लेख गर्नुभएको छ। पार्टीको सम्पूर्ण शक्ति संविधान सभा निर्वाचनमा केन्द्रित गर्नुपर्ने बेला महाधिवेशनको असान्दर्भिक माग नउठाउन खनालले ओली पक्षलाई आग्रह गर्नुभएको छ। यही बैठकले महाधिवेशन मिति तोक्नुपर्ने आफ्नो मागमा अध्यक्ष खनालको प्रस्तावमा केही उल्लेख नभएपछि ओली हिजोको बैठकमा सहभागी हुनुभएको थिएन। बैठकमा अध्यक्षको प्रतिवेदन पेश भए लगतै ओली पक्षधर केही नेताले महाधिवेशनको विषय बैठकको एजेन्डा बनाउन माग गरेका थिए। यस्तै गत संविधान सभा निर्वाचनमा वरिष्ठ नेताहरूले लज्जास्पद हार बेहोर्नु परेको कारण अबको चुनाव लड्न नहुने खनालको प्रस्तावमा छ। निर्वाचनमा तत्कालीन महासचिव माधव कुमार नेपाल, नेता वामदेव गौतम, नेता केपी ओली, ईश्वर पोखरेल लगायतका नेता पराजित भएका थिए। कांग्रेस सभापति सुशील कोइरालाले आगामी मङ्सिर 4 गते दोस्रो संविधान सभा निर्वाचन सम्पन्न गर्नुको विकल्प नरहेको दोहोर्याउनु भएको छ। पार्टीको लमजुङ क्षेत्र नम्बर 1 ले 31औं बीपी कोइराला स्मृति दिवसका अवसरमा राजधानीमा आज गरेको कार्यक्रममा सभापति कोइरालाले सबै मिलेर घोषित मितिमै निर्वाचन गराउनु पर्ने बताउनुभयो। मुलुकको स्थायित्व र आर्थिक विकासका लागि निर्वाचन बाहेक अरू विकल्प नरहेको कोइरालाको भनाइ थियो। कोइरालाले मित्र राष्ट्रहरू समेत नेपालमा छिट्टै संविधान सभा निर्वाचन सम्पन्न भई आर्थिक समृद्धिको बाटोमा अघि बढेको हेर्न इच्छुक रहेको बताउनुभयो।
जिम्मेवार राजनीतिक शक्ति भएकाले काङ्ग्रेसले कहिल्यै भड्काउने राजनीति नगर्ने दावी कोइरालाले गर्नुभयो। इजरायल र प्यालेस्टाइनबीच 3 वर्षपछि पुनः शान्तिवार्ता हुने भएको छ। दुई देशबीच शान्तिवार्ता सम्बन्धी सम्झौतामा हस्ताक्षर भएपछि वार्ता हुने निश्चित भएको हो। दुई देशबीचको सम्बन्ध सुधारमा लागेका अमेरिकी विदेश मन्त्री जोन केरीले दुवै पक्षका उच्च नेतासँग भेटवार्ता गरे लगत्तै अवरुद्ध शान्ति वार्ता पुनः सुरु गर्न दुवै पक्षबीच जोर्डनमा सहमति भएको हो। जोर्डनको राजधानी अम्मानमा पत्रकारहरूसँग कुरा गर्दै अमेरिकी विदेश मन्त्री केरीले दुवै पक्ष वार्तामा बस्न राजी हुनुलाई महत्त्वपूर्ण कदम भनेका छन्। वार्ताप्रति दुवै पक्षले देखाएको तदारुकतालाई सबैले स्वागत गर्नुपर्ने केरीको भनाइ छ। दुई मुलुकबीच वर्षौंदेखि रहेको तनाव अन्त्य गर्नु त्यति सहज नरहेकाले आगामी दिन झन चुनौतीपूर्ण हुने उनको भनाइ थियो। वार्ताका सम्बन्धमा विस्तृत विवरण नदिई आउने साता अमेरिकाले वासिङटनमै वार्ता थालिने बताएको छ। वासिङटनमा हुने वार्तामा प्यालेस्टाइनका तर्फबाट मुख्य वार्ताकार सायब एरकात तथा इजरायलका तर्फबाट टजिब लिवानी सहभागी हुनेछन्। दुई देशबीच 3 वर्षपछि पहिलो पटक वार्ता हुन लागेको हो। 3 वर्षअघि भएको वार्ता पश्चिमी किनारा र जेरुसेलममा इजरायली बस्ती विस्तारको घटनाले बिथोलिएको थियो। पश्चिमी किनारामा इजरायलले बस्ती विस्तार गरेपछि प्यालेस्टाइन रुष्ट बन्दै आएको छ। अब खेल समाचार। पाकिस्तान र वेस्ट इन्डिजबीच 5 एक दिवसीय क्रिकेट सिरिज अन्तर्गत तेस्रो खेल बराबरीमा सकिएको छ। शुक्रबार राति ग्रोस स्लेटमा भएको खेलमा दुवै टोलीले निर्धारित 50 ओभरमा समान 229 र 229 रन जोडेपछि खेल बराबरीमा सकिएको हो। टस हारेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 50 ओभरमा 6 विकेटको क्षतिमा 229 रन जोड्यो। पाकिस्तानको लागि कप्तान मिसवा उलहकले सबैभन्दा बढी 70 रनको योगदान गरे। उलहकले 112 बल खेल्दा केवल 3 चौका र 2 छक्का मात्र प्रहार गर्न सके। यस्तै उमर अकमलले पनि not out 40 रनको योगदान गरे भने बाएब रिजाज पनि 19 रनमा अभिजित रहे। त्यसअघि नासिर जमदेद 20 रन र अमेद सेजाद 17 रनमा आउट भएका थिए। बलिङतर्फ वेस्ट इन्डिजका डेभिन बाब्रू र जासन होल्डरले 2-2 विकेट लिए। 230 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले निर्धारित ओभरमा पाकिस्तानको जति नै 9 विकेट गुमाउँदै 229 रन नै जोड्यो। खराब सुरुवात गरेको वेस्ट इन्डिजको लागि लेन्ड सिमन्सले 75 रन जोडे भने मार्लोन स्यामुन्सले 46 रनको योगदान गरे। अन्तिम ओभरमा जितको लागि 15 रन चाहिएको वेस्ट इन्डिजका होल्डरले 1 चौका र 1 छक्का प्रहार गरेका थिए। अन्तिम बलमा जितको लागि 3 रन चाहिएको अवस्थामा होल्डरले 2 रन मात्र जोडेपछि खेल बराबरीमा सकियो। 5 म्याचको सिरिज 1-1 को बराबरीमा छ। जाँदा जाँदै अहिलेसम्मका टप स्टोरिज फेरि एकपटक। एकीकृत माओवादीको विस्तारित बैठकमा आज अध्यक्ष प्रचण्डको सांगठनिक प्रस्तावमा समूहगत छलफल हुँदै प्रस्ताव एक मतले पारित हुने प्रवक्ता सापकोटाको भनाई। चुनावी रणनीति तय गर्न सुरु एमाले केन्द्रीय कमिटी बैठक आज पुनः बस्दै बैठकमा अध्यक्ष खनालको प्रतिवेदनमा सदस्यहरूले धारणा राख्ने। घोषित मितिमै संविधान सभा निर्वाचन हुने काङ्ग्रेस सभापति कोइरालाको दावी, मुलुकको स्थायित्व र विकासका लागि निर्वाचनको विकल्प नरहेको भनाई। इजरायल र प्यालेस्टाइनबीच 3 वर्षपछि पुनः शान्तिवार्ता हुने, दुई देशबीच शान्तिवार्ता सम्बन्धी सम्झौतामा हस्ताक्षर। र पाकिस्तान र वेस्ट इन्डिज बीचको 5 एक दिवसीय क्रिकेट सिरिजको तेस्रो खेल बराबर, दुवै टोलीले निर्धारित 50 ओभरमा 229 रन जोडे। एबीसी न्युज अहिलेलाई सकियो। ABC news bulletin abctvnepal.com र nepalchannel.com मा लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर दुनियाँ ब्युँझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला।